को चाहिँ हाम्रो आचार विधि नै के छ, बाहिर चाहिँ जाँदाखेरि राष्ट्रपति जानु हुँदाखेरि कतिजना आउने, प्रधानमन्त्री जाँदाखेरि कतिजना आउने, अरू मिनिस्टरको त कुरै भएन, एक दुईजना एक दुईजना जाने हो होइन। हाम्रो चाहिँ सामान्यतया हाम्रो के छ भने आचार विधि राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्री बाहिर जानु हुँदाखेरि 21 जनाभन्दा बढी लामो ठुलो डेलिगेसन नगर्ने भन्ने छ। र त्यो 21 जनाभित्रै चाहिँ तपाईँको मान्छेहरू जाने हो। र सम्भवतः 11 21 जनाभित्र हामीले अस्ति निर्णय गर्दाखेरि बाहिरको मान्छे हाम्रो धेरै जसो प्रधानमन्त्री कार्यालयमा कार्यरत परराष्ट्र मन्त्री चाहिँ हुने भइ नै हाल्यो, मुख्य सचिव चाहिँ प्रधानमन्त्री जाने कुरामा भइहाल्छ, प्रधानमन्त्रीको सल्लाहकार र प्रधानमन्त्री कार्यालयको चाहिँ अन्य सल्लाहकारहरू र खास गरिकन के अरे सुरक्षासँग जोडिएका सेनाका, प्रहरीका, एपिएफका अफसरहरू तिनीहरू मात्रै सामेल हो। त्यो त्यसमा कुनै चाहिँ तेस्रो नागरिक चाहिँ गएकै छैन। अनि प्रधानमन्त्रीबाट गएको मान्छे फर्कियो भनेर होला, कोही मान्छे त्यही के अरे प्रोग्रामको सन्दर्भमा चाहिँ जानुभयो होला, किनभने योभन्दा अगाडि पनि हाम्रो COP15 को चाहिँ के अरे डेनमार्क कोपेनहेगनमा भएको चाहिँ यो जलवायु सम्बन्धी सम्मेलनमा पनि झन्डै झन्डै 500-700 नेपालीहरू पुगेको थिए त्यहाँ, हो कि नि। त्यस कारणले तर त्यतिखेरको पनि प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो, उहाँको आफ्नो टिममा चाहिँ उही सायद 21 जना थियो होला त्यतिखेर पनि। अरू चाहिँ हामी त्यो के अरे क्लाइमेट चेन्जसँग जोडिएको प्राकृतिक स्रोत साधन समितिमा थियौँ हामी, संसदको 20 जना मान्यहरू सबै गएको हो। ठुलो चाहिँ के अरे सम्मेलन भएको हुनाले हामी गएको, अरू पनि त्यसरी धेरै गएका थिए। त्यस्तो कुराहरू पनि भइराखेका हुनसक्छ। बाँकी जसरी जो जो मान्छेहरू चाहिँ भिसा लिएर गए त्यही सम्मेलनमा भाग लिने भनेर, किनभने हामी त्योभन्दा अगाडि चाहिँ हामीले उता कालापत्थरकै कहाँ चाहिँ के अरे मिटिङ पनि गरेर त्यसै प्रचार गरेर अब चाहिँ यो जलवायु परिवर्तनले जे असर पारेको छ नेपालमा त्यसको चाहिँ पनि गरौँ भनेर अलि धेरै मान्छेहरू सहभागिता हुने भन्ने चाहिँ हिसाबले चाहिँ बाहिर चाहिँ यो क्लाइमेट चेन्जसँग जोडिएका धेरै एक्सपर्टहरू, अभियन्ताहरू सबै सबै चाहिँ सामेल भएर धेरै मान्छेहरू गएका थिए। सम्भवतः त्यतिखेर पनि त्यसरी गयो, तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालय भनेर गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृहमन्त्रीले चाहिँ निर्देशन दिइसकेको विषय हो। त्यस कारणले यो अब धेरै।